वचनको शीर्षक छ कि लोभले कस्तो नतिजा ल्याउँछ त, लोभले कस्तो नतिजा ल्याउँछ त भनेर क्वेसन मार्क छ है। हेर्नुस्, आज हामीलाई लोभले कस्तो नतिजा ल्याउँदो रहेछ आज हामी हेर्नेछौँ। अनि त्योभन्दा पहिला चाहिँ हामी लोभ भनेको के हो त भन्ने कुरा हामी बुझौँ है त। लोभ भनेको नि, लोभ भन्नाले नि आवश्यक भन्दा बढी पाउने अनि जम्मा गर्ने वा खाने इच्छा गर्नु हो। लोभ भनेको के त? आफूलाई चाहिने आवश्यक भन्दा पनि बढी जम्मा गर्ने इच्छा गर्नु क्या, आफूले खाने इच्छा गर्नु। त्यो लोभले गर्दाखेरि धेरै मानिसहरू अहिले केमा फन्दामा परेका छन् हैन। थोरै आउँछ अनि धेरै पाउने क्या, अलिअलि गऱ्यो भने आज मसँग यो मोबाइल छ हैन, स्मार्टफोन छ, अनि मैले चाहिँ इच्छा गर्छु कि मलाई चाहिँ आइफोन आओस् भनेर इच्छा गर्नु के हो त? त्यो पनि लोभ। योभन्दा राम्रो मोबाइल आओस् हैन भनेर त्यसको पिछा दौडिने इच्छा गर्नु नराम्रो कुरा होइन, तर त्यसको पछि लाग्नु क्या, त्यसको पछि लागेर सबै दुनियाँ भुल्नु चाहिँ नराम्रो हो है। त्यसैले हेर्नुहोस् है। अनि अर्को चाहिँ आफ्नो आवश्यकता पुरा भएर पनि अझै चाहिरहने मनको तृष्णा अथवा इच्छा चाहिँ के हो? लोभ हो क्या। उहाँ आवश्यकता पुरा भएको छ र पनि अझ मलाई अर्को भए नि हुन्थ्यो, अझै राम्रो दिए नि हुन्थ्यो योभन्दा भनेर हामीलाई के हुन्छ, मनको इच्छा हुनु चाहिँ लोभ हो है। प्रियहरू, आज तपाईँ र म भित्र यो कुराहरू बसिराखेको छ। अनि अरूको हकमा आँखा लगाउनु क्या, अरूको कुरामा आँखा लगाउनु। वाह, आज त त्यसले चारवटा आँखा भएको मोबाइल बोकेको छ, कसरी पायो त्यसले, कहाँबाट ल्यायो भनेर आँखा लगाउनु, ईर्ष्या गर्नु, देखा गर्नु पनि के हो? लोभ हो। अनि अर्को चाहिँ पैसा, सम्पत्ति, पद अनि इज्जत अनि मान अनि सम्मान आदि नि धेरैभन्दा धेरै चाहिरहनु क्या, मलाई चाहिँ यो चाहिँ चाहिरहन्छु भनेर इच्छा गरिराख्नु क्या। अनि ती इच्छा गरिराख्ने कुरालाई नि प्रियहरू लोभ भन्छ है। लोभको कुरा म बुझाउँदैछु तपाईँहरूलाई। अनि चाहिँ लोभ भनेको नि अर्को भाषामा भन्दै गर्दा, बाइबलले भाषामा भन्दा नि लोभ भनेको पाप हो। थाहा छ, बाइबलमा चाहिँ लोभ भनेको पाप हो, किनकि यसले मानिसलाई परमेश्वर भन्दा नि धन सम्पत्ति र भौतिक कुरालाई बढी प्रेम गर्न लगाउँछ र केले? लोभले। परमेश्वरलाई भन्दा पनि भौतिक कुरालाई प्रेम गर्न लगाउँदछ। त्यही भएर लोभ चाहिँ के हो? बाइबलले के भन्छ? पाप हो भन्छ। आज यदि तपाईँ र मलाई पनि, तपाईँ र मेरो आवश्यकता पुरा हुँदै हुँदै पनि अझ त्यो आवश्यकता पुरा भन्दा पनि बढी कुरा तपाईँ र मैले खोजिरहेको हुनसक्छ, के चाहिरहेको हुनसक्छ। अनि त्यो चाहिराख्नु चाहिँ के रहेछ? त्यो एउटा लोभ हो। लोभ भनेको पाप हो। अनि हेर्नुहोस् है, अनि चाहिँ नतिजा भनेको के हो त? त्यो लोभले ल्याउने नतिजा, परिणाम के हुन्छ त? हाम्रो छोराछोरीले पढ्दै गर्दाखेरि अब त्रैमासिक इक्जाम हुन्छ, परीक्षा हुन्छ, अनि उनीहरूले परीक्षा दिएपछि नतिजा प्रकाशन छ, आउनुहोस् है अभिभावक भन्छ। नतिजा भनेको के हो त? फल हो क्या, त्यसले गरेको फल पाउनु हो। राम्रो गर्यो भने पास हुन्छ, ए प्लस आउँछ, बी प्लस आउँछ, सी प्लस आउला, पास होला। यदि त्यसले पढेको छैन भने के हुन्छ? फेल हुन्छ। लगनशील भएर पढ्यो भने के गराउँछ? लगनशील हातले धन आर्जन गर्छ भन्छ बाइबलले। त्यसै गरेर लगनशील भयो भने चाहिँ के हुन्छ? पास हुन्छ। त्यस्तै गरेर हेर्नुहोस् है नतिजा। आज तपाईँ र मैले यो लोभ गर्नाले कस्तो नतिजा परिणाम ल्याउँछ भन्ने कुरा चाहिँ हामीले बाइबलबाट हेर्नेछौँ। म ढिलो गर्ने छैन हैन। बाइबलभन्दा बाहिर जाँदाखेरि के हुन्छ? झुटो पनि बोल्न सकेन, तर हामी जे छ बाइबलद्वारा हामी बोल्नुपर्छ। आज म तपाईँलाई संसारका लोभका कुरा होइन, आज बाइबलले सिकाएका लोभका कुराहरू म तपाईँहरूलाई बताउनेछु है। सबैभन्दा कुरा नि पहिला हामीलाई परिणाम अथवा नतिजा आउनुभन्दा अगाडि नि थुप्रै कुराको चेतावनी नि हुन्छ। परीक्षा आउन अगाडि पनि के हुन्छ? छोराछोरीको रिजल्ट के अरे इक्जाम आउन अगाडि के हुन्छ? चेतावनी हुन्छ, राम्रोसँग पढ, अध्ययन गर्छ, पढेनौ भने फेल हुन्छौ भनेर सरहरूले भन्नुहुन्छ, आमा बाउले भन्नुहुन्छ कि हुँदैन? चेतावनी हो कि होइन? त्यो हो नि। अनि त्यसै गरेर नि लोभ विरुद्ध चेतावनी पनि छ क्या। लोभ नगर भनेर नि हामीलाई बाइबलमा थुप्रै व्यक्तिहरूलाई हामीलाई येशू प्रभुले नि चेतावनी दिनुभएको छ। हामीले त्यो चेतावनी मान्यौँ भने चाहिँ हामी त्यो लोभमा फस्दैनौँ, पापमा फस्दैनौँ र हाम्रो राम्रो नतिजा आउँछ। यदि हामीले त्यो चेतावनीलाई हामीले टेरेका छैनौँ भने प्रियहरू, हामी चाहिँ पापमा फस्छौँ। जब पापमा फस्छ, पापमा फस्नुको नतिजा के हो त? सकिनु हो, नष्ट हुनु है। अनि लोभको विरुद्धमा चेतावनी नि पहिला म तपाईँलाई लुका 12:15 हेर्नेछौँ। लुका 12:15 यसो छ कि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन भनेर येशू प्रभुले भन्नुभएको छ क्या। यहाँ भन्दै गर्दा आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ क्या। अनि सिकाउँदै गर्दाखेरि मूर्ख धनी मानिसको उदाहरणलाई लिएर उहाँले भन्दै हुनुहुन्छ क्या है। त्यहाँ चाहिँ के भन्छ भने त्यहाँ भिडमा चेलाहरूलाई सिकाउँदै क्रममा नि त्यो भिडबाट एकजना मान्छेले के भन्छ भने, मेरो दाजुलाई भनिदियोस् र तिनले अंशबन्दा गरिदिउन्, हामीले अंशबन्दा गरिउन् भनेर येशूसँग आउँछन् क्या है। कस्तो कस्तो आउँछन्। अनि त्यही भएर येशू प्रभुले चाहिँ यो कुराहरू त्यो सन्दर्भमा लिनु भएको कुरा हो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो कि होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर। केबाट? लोभबाट जोगिने काम गर। लोभले हामीलाई कहाँ लैजान्छ? पापमा लैजाने काम गर्दछ। किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन, हो कि होइन? धेरै धनी मान्छे, अरबपति, बिलिनियरहरू कोही नमरिकन बसेको देखेका छौ र? सब मरेर गएको देखेका छौ त, होइन? एक दिन त सबै माटोमा मिल्नुपर्छ त। त्यही भएर हेर्नुहोस् त, धन सम्पत्ति चाहिँ प्रशस्ततामा रहँदैन रे, होइन? एक दिन त्यो चाहिँ सकिएर जान सक्छ। त्यसैले होसियार गरौ कि तिमीहरूले लोभ गर्ने काम नगर। अनि मानिसलाई नि सबैभन्दा बढी लोभ केमा आउँछ होला? पैसामा, होइन? यहाँ ठ्याक्क रहेछ, बिबिसको पैसा रहेछ। पुरा पैसा देख्यो भने के हुन्छ? लोभ आउँछ, आमा पैसा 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 भन्ने हुन्छ नि त। अनि अरू कुरामा खासै नआउन सक्छ, पैसा धन रुपियाँ सम्पत्तिमा चाहिँ धेरै छिटो के हुन्छ? लोभ आएको हुन्छ मानिसलाई। त्यही भएर येशू प्रभुले के भन्नुभएको छ? धनकै बारेमा तपाईँ र मलाई उदाहरण दिनुभएको छ, लोभ नगर। आज धेरै मण्डलीमा धेरै मानिसहरूको बिचमा चाहिँ यो लोभ आएको छ। धेरैजना व्यक्तिहरूले नि मत्ती 10:8 भन्नुभएको छ कि बिरामीहरूलाई निको पार, होइन, कुष्ठरोगीहरूलाई शुद्ध पार, मरेकाहरूलाई जीवित पार, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ भन्नुभएको छ। कतिपय अहिले चाहिँ पुरा किनबेच भइराखेको छ अरे क्या, चङ्गाइहरू पनि। पैसा देस् भने म प्रार्थना गरिदिन्छु, निको पारिदिन्छु, नभए हुँदैन। पहिला चाहिँ भेटी लेख्नुपर्छ, पहिला काम सफल हुनलाई चाहिँ भेटी पठाउनुपर्छ भन्ने के हो? यो झुटो हो। त्यो भने के हो त? यहाँ धनको कुरा गरेको। किन अहिलेका अगमवक्ता, अहिलेका पास्टरहरूलाई पनि पैसाले लोभमा परिरहेको छ है, बेचिराखेको छ, किनिरहेको छ। परमेश्वरको वचनभन्दा ठुलो के भयो? पैसा भएको छ। अनि प्रार्थना गरिदियो भने तिमीहरूले मलाई कहिले भेटी पठाउला, त्यो आशा गरेर बस्ने होइन। के हो त्यो? लोभ हो। लोभ भनेको के हो? पाप हो, बाइबलले भन्छ। अनि यहाँ के भनेको छ? यो त्यो धन सम्पत्तिको चाहिँ प्रशस्तमा रहँदैन रे है। त्यही भएर यदि कसैले तपाईँलाई मलाई चङ्गाइ गर्दै प्रार्थना गर्दै मलाई भेटी पठाऊ भन्छ भने त्यो के हो? झुटो हो। बाइबलले त के भनिदिएको छ? सित्तैमा पायौ सित्तैमा देऊ। मैले यो सित्तैमा पाएको, अनि मैले चाहिँ सित्तैमा पाउने, अनि उहाँलाई प्रार्थना गर्दा चाहिँ भेटी दिने होइन, अगौतो दिने होइन, दशांश दिने होइन भन्यो भने के हो? झुटो हो है। त्यही भएर हामी झुटो कुरामा भरममा हामी नपरौँ। हामी चाहिँ के हो त? त्यो भन्नु चाहिँ लोभ रहेछ प्रियहरू। आज मैले बुझेको छु, पवित्र आत्माले यो दिनमा मलाई सिकाउँदै हुनुहुन्छ, लोभ हो त्यो। अनि हामी प्रार्थना गर्दै गर्दा पनि फलानाले मलाई पठाउन पाए भनेर हामी आशा गर्नु पनि लोभ हो। हामी चाहिँ आशै नगरिकन उहाँको सेवा गर्नुपर्छ। आज हामी को हो? सेवक हो भन्ने बेलामा चाहिँ दास दासी भन्ने, अनि मान सम्मान पाउने बेलामा चाहिँ ठुलो इज्जतको पाउन खोज्छौँ क्या। त्यो दास दासी होइन प्रियहरू। दास दासी भनेको त के हो त? सामान्य व्यक्ति हो। फोहोरमा पनि खान सक्नु पर्यो, जहाँ पनि बस्नु पर्यो, जस्तो सुकैमा पनि, जस्तो सुकै अवस्थामा पनि एडजस्ट हुन पर्यो है। यदि हामी त्योभन्दा ठुलो कुरा खोज्छौँ भने के हो त्यो? लोभ होइन क्या है। मलाई यस्तो गरिदिन पाए, दिन पाए भन्छौँ भने लोभ हो, यहाँ बाइबलले भनेको छ। अनि फेरि कलसी 3:5 जानेछौँ। कलसी 3:5 हामी हेर्नेछौँ।
यहाँ पनि त्यही कुरा हो। यो चाहिँ चेतावनी दिएको है। फेरि तिमीले लोभ नगर भनेको चेतावनीको कुरा हुँदैछ। चेतावनी पछि बल्ल परिणाम आउँदैछ, नतिजा चाहिँ लास्टमा आउँछ। पहिला चाहिँ परीक्षा दिने हो, पहिला चेतावनी दिने हो, पर पर नभए फेल हुन्छौ भन्ने हो, यो गर गर तिमीहरू भन्ने हो। चेतावनी यहाँ चाहिँ के छ? यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो रे। लोभ त के रहेछ? मूर्ति पूजा रहेछ। हामीले चाहिँ हजुर गरन गरेदेखि त म त मूर्तिलाई ढोक्न छोडिसकेँ, मैले टाउको राखेर मैले अबिरले पुज्न छोडिसकेँ भन्ने, तर चाहिँ लोभ गरिराख्छ। मलाई कसले दिला, मैले प्रार्थना गरिदिएको त्यसले त भेटी चाहिँ पठाएन नि। के हो त्यो? मूर्ति पूजा रहेछ होइन। आज मैले रमी माइजूलाई प्रार्थना गरेँ, उहाँले त मलाई भेटी चाहिँ दिनु भएन। के हो त्यो? लोभ हो। हामी चाहिँ उहाँको, हाम्रो चाहिँ काम हो सेवक हो, उहाँलाई सेवा गर्ने काम हाम्रो हो होइन। उहाँलाई प्रार्थना गरिदिने कर्तव्य हाम्रो काम हो। किन? कसैले मलाई प्रार्थना गरे निको भयो, अब उहाँलाई नि प्रार्थना गर्ने काम मेरो हो। यदि हामी केही आशा राखेर गर्छौँ भने, आज मैले प्रार्थना गरिदिन्छु, अर्को हप्ता उहाँ निको भएर मलाई केही ल्याइदिएर आउनुहुन्छ कि भनेर मैले इच्छा गरेँ भने, आशा राखेँ भने के हुन्छ? लोभ हो। हुन्छ, उहाँलाई हृदयमा आउला नभनिकन नि मैले त यो दिनुपर्छ, म त निको भएँ भनेर दिनुहुन्छ भने राम्रो कुरा। तर हामीले आशा राख्ने, फलानुलाई प्रार्थना गरेको उसले त मलाई भेटी चाहिँ दिएको छैन, भेटी चाहिँ पठाएको छैन भन्छौ भने के रहेछ? लोभ भनेको सबैभन्दा पनि डरलाग्दो मूर्ति पूजा हो। आज तपाईँ र म भित्र त्यो मूर्ति पूजा छ कि? हटाउनुहोस्, त्यो मूर्तिलाई तोड्नुहोस्। स्केल 36:26 अनुसार त्यो ढुङ्गाको हृदयलाई झिकेर मासुको हृदय राख्नुहोस्। जब मासुको हृदय आउँछ नि, हामीलाई त्यो समशक्तिहरू आउँछ प्रियहरू। त्यही भएर हेर्नुहोस् है, खराब इच्छा र लोभ चाहिँ मूर्ति पूजा हो। खराब इच्छाले के गर्छ? लोभ गराउँछ क्या, दिन पाए हुन्थ्यो त्यो खराब इच्छा के फलानुले लायो यस्तो लाउन पाए, फलानुको यस्तो मोबाइल छ आइफोन ल्याउन पाए, खराब इच्छा हो कि होइन? आफूसँग नभई नभई। अनि जब हामी इच्छा गर्छौँ अनि हामीलाई के आउँछ? लोभ आउँछ। अनि हामीले चाहिने भन्दा कुरा अरू कुरा खोज्न हिँड्छौँ। फलानुले सिक्री लायो मैले पनि लाउन पाएँ, खराब इच्छा, खराब सोच। अनि खराब सोचले के गर्छ? लोभलाई ल्याउँछ। अनि उसले कमाउने बाटोहरू सजिलो सिधा बाटो त्यसले नरोजिकन घुमाउने बाटो अब खोज्न थाल्छ, लोभको कारणले क्या, लगाउने खाने कारणले। त्यही भएर यहाँ के भनेको छ? ती सबै कुरालाई मार, जो चाहिँ लोभ भनेको मूर्ति पूजा हो त्यसलाई मार रे, संसारका सबै थोकहरूलाई मार। यो चेतावनी है हामीलाई चाहिँ, यस्तो काम चाहिँ हामीले गर्नु हुँदैन है, केही पाउने आशा हामी गर्नु हुँदैन। हामी चाहिँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति हो। अनि 1 तिमोथी 6:10, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। हेर्नुहोस् त कस्तो डर लाग्दो भनेको छ। रुपियाँ पैसाको मोह के रहेछ त? सबै किसिमको खराबीको जड हो कि होइन? यो पैसाले के गरेको छ? दुश्मन बढाएको छ, आफन्तहरूमा के भएको छ? झगडा भएको छ, रिस भएको छ। चाहिने यही पैसा, यही पैसाले के गरेको छ? मोह क्या, मोह भनेको मोह है, त्यसतिर हामीलाई लाग्ने क्या। यो हामीलाई आवश्यकता छ होइन, यो आवश्यकता हो, तर पनि आवश्यकताभन्दा बढ्ता तपाईँले सोच्न थाल्नुभयो नि प्रियहरू, तपाईँलाई मोह हुन्छ। यो चाहिँ खराबीको जड हो भनेको। हामीलाई यो पैसा नचाहिने होइन, चाहिन्छ, तर हामी चाहिँ यसको पछि कुदेर नि तपाईँले संसारलाई भुल्न थाल्नुभयो नि प्रियहरू। आज म एउटा पास्टर छु, यदि म पास्टर हो भनेपछि म आज यो धनको पछि कुदेर कसैले प्रार्थनाको विषयहरू राख्छ भने तपाईँले मलाई भेटी पठाउनु भयो भने प्रार्थना गरिदिन्छु, तपाईँले यति पैसा लिएर आउनुभयो भने म प्रार्थना गरिदिन्छु भन्छु भने के हो त? यो जो खराब हो, खराब हो। यसले चाहिँ हामीलाई के गर्छ त? विश्वासबाट कुमार्गतिर लाग्छ अनि हाम्रो पिताले तिनीहरूका हृदयहरू घोचेका छन्। त्यसैले के गर? तिमीहरू लोभदेखि होसियार गर, होस गर भनेर हामीलाई बाइबलले सिकाएको छ है। अब हामी बल्ल आउनेछौँ लोभको परिणाम र नतिजामा। अब कस्तो हुन्छ है, यहाँ बाइबलले हामीलाई सिकाएको लोभको परिणाम गर्दै गर्दा तपाईँ र मेरो जिन्दगी कस्तो हुन्छ। म चाहिँ पहिला हितोपदेशतिर गएँ। हितोपदेश 15:27 लेखेर राख्नुहोला है, भुल त्यो गर्नुभयो भने घरमा गएर पढ्नुहोला, प्रार्थनासहित पढ्नुहोला, नयाँ प्रकाश परमेश्वरले दिनुहुनेछ। हेर्नुहोस् है, लोभी मानिसले आफ्नो परिवारमा सङ्कष्ट ल्याउँछ, तर जसले घुसलाई घृणा गर्छ त्यो जिउनेछ। आमेन।
अब लोभको परिणाममा म लास्टमा तपाईँलाई खतरा देखाउने छु। यहाँ चाहिँ के छ अझ बाइबल यहाँ चाहिँ के गरेका छन्, सोलोमन राजाले लेखेका छन्। उनी चाहिँ सबैभन्दा बुद्धिमानी राजा हो। त्यो बुद्धिमानी राजाले के गर्छन्, लोभी मानिसले आफ्नो परिवारमा सङ्कष्ट ल्याउँछ अरे। परिवारलाई नै सङ्कष्ट ल्याउँदो रहेछ, आफूलाई मात्र होइन, लोभी मान्छेले हो कि होइन? भ्रष्टाचार गर्ने मान्छेहरूको जिन्दगी के त्यसको मात्रै जिन्दगी खराब हुन्छ र जेलमा गयो भने त परिवारै चाहिँ दुःख पाउँछ कि पाउँदैन? हेर्नुहोस् आज तपाईँ र म कस्तो गर्दैछौँ। आज हामी लोभमा परेर केही कुरा गऱ्यौँ भने नि, केही घुस ल्याउला, केही काम गरौँला, तर मलाई मात्रै होइन मेरो सिङ्गो परिवारलाई त्यसले के गर्छ, सङ्कष्ट ल्याउँछ अरे। आज हेर्दै गर्नुहोस् कतिजनाको परिवारमा सङ्कष्ट आइरहेको छ, हामी देख्न सक्छौँ। किन? लोभी मानिसले चाहिँ आफ्नो परिवारमा सङ्कष्ट ल्याउँदो रहेछ। त्यही भएर तपाईँ र म चाहिँ होसियार भएर रहौँ है त। अनि उपदेशक 5:10 हेर्नेछौँ। जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन, यो पनि व्यर्थ हो रे। उपदेशकको लेखकले चाहिँ दामी कुरा भन्दै के गरे, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन अरे। क्या तपाईँले नि यो पैसालाई माया गर्नुभयो भने तपाईँलाई कहिल्यै पनि त्यसले पुग्दैन, हो कि होइन? विचार गर्नु भएको छ कि भएको छैन है? अनि जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। मैले देखेको छु क्या कति मान्छेलाई, कति छ, 1 लाख छ, 2 लाख छ, तर त्यो त थोरै भयो। अनि हाम्रो यहाँ नेपाल यहाँ धेरै शिक्षकहरू चाहिँ विदेशतिर जानुभयो, किन? आम्दानीसँग सन्तुष्ट नभएको कारणले हो कि होइन? यहाँको 20-30 हजारको जागिर उहाँलाई ठुलो थोरै भयो, उहाँलाई चाहिँ 2-3 लाख, 4 लाख, 5 लाख चाहिएको छ। यहाँ के गर्छ त, जसले के गर्छ आम्दानीसँग कहिल्यै पनि सन्तुष्ट हुँदैन, यो पनि व्यर्थ हो अरे। त्यही भएर हामीसँग जे छ नि त्यही कुरामा खुसी हुन सिक्नु नै नि सबैभन्दा असल कुरा हो। त्यो कुरा चाहिँ हामीलाई बाइबलले सिकाएको छ। अब हामी बल्ल हेर्नेछौँ, मजाको पाठमा आउनेछौँ हामी। आज लोभ गर्दै गर्दाखेरि परिणाम कस्तो आउँदो रहेछ भन्ने कुरा चाहिँ बल्ल अब हामी बाइबलमा जानेछौँ है त। आजको मेन विषयमा हामी मेन थिममा चाहिँ आज हामी आउनेछौँ। हामी हेर्नेछौँ प्रेरित 5:1-10 हेर्नेछौँ। लोभले गर्दाखेरि हाम्रो जीवन कस्तो हुँदो रहेछ भन्ने कुरा हामी यहाँ थाहा पाउन सक्छौँ, जुन चाहिँ हननिया र सफिराको जीवनबाट हामी सिक्नेछौँ। अनि यो कुरा पढ्दै गर्दा तपाईँ र ममा पनि ती लोभहरू छ भने तपाईँ र म पनि होसियार रहनेछौँ है त। लोभको परिणाम होइन, लोभले ल्याउने नतिजा कस्तो छ त, अब कस्तो हुँदो रहेछ त, लोभले ल्याउने नतिजा असल रहेछ कि खराब रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामी थाहा पाउनेछौँ। म तपाईँहरूको निम्ति पढ्नेछु। प्रेरित 5:1 छ कि, तर हननिया नाउँको कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे रे। हननिया र सफिरा भनेको लोग्ने स्वास्नी श्रीमती होइन, दुईजनाले के गरे, आफ्नो एक टुक्रा जमिन बेचे। त्यो आफ्नै जमिन हो है, फेरि अरूको जमिन होइन, आफ्नो जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। हेर्नुहोस् है, धेरै लोभमा पर्ने चाहिँ महिला छ भनेको चाहिँ यहाँ, अहिले त पुरुष पनि हुनसक्छ होइन, यहाँ चाहिँ महिलालाई देखाएको छ क्या। पापमा फस्ने पनि महिला, लोभमा पार्ने पनि महिला। उनकै श्रीमतीको केमा भनेको छ, जानकारीमा केही हिस्सा चाहिँ आफूसँग राखे र अरू चाहिँ के गरे त, केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राख्थे। यसलाई हेर्नुभयो भने नि 4:32-37 पढ्नुभयो भने यहाँ थाहा छ कि त्यतिखेर प्रेरितहरूको समयमा नि फेरिहरू अहिले भन्छ नि दशांश मात्रै दिने, बाइबलमा चाहिँ नयाँ करारमा दशांशको कुरा लेखेको छैन, दशांश होइन सय अंशको कुरा गरेको छ। किनभने यहाँ प्रेरितहरूले नि जब केही बेच्थे नि त्यो 1 रुपियाँ पनि आफूले नराखिकन सबै पैसा चाहिँ मण्डलीमा ल्याउँथे क्या, प्रेरितहरूको चेलाहरूको सामु राख्थे। अनि उनीहरूलाई जे जे खाँचो छ नि त्यही बाटो उनीहरूले प्रयोग गर्थे। अनि यहाँ हननिया र सफिरा त्यही समयको मानिस हुन्। अनि उनीहरूले के गरे, आफ्नो जग्गा बेचे र श्रीमतीलाई लोभ आयो। अनि लोभको कारणले केही आफूसँग राखेर केही चाहिँ लगेर प्रेरितहरूका सामु राखिदिए। अनि 3मा तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? आमै होइन, जब राखे नि अनि पत्रुसले भन्छन् क्या, तिमीलाई यस्तो कुरा कसरी आयो? हननिया, पवित्र आत्मासँग झुट बोल्ने आँट तिमीले कसरी गर्न सक्यौ हो? जमिन बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राखेर केही हिस्सा यहाँ ल्यायौ त किन? होइन, तिम्रो मनमा चाहिँ दुष्टले कस्तो त्यो सोचाइहरू हालिदियो, कस्तो लोभको आत्मा हालिदियो भनेर भन्दैछन्। अनि 4मा त्यो बिक्री नभन्जेल के त्यो तिम्रो आफ्नै थिएन र भनेर भन्छन् क्या। थिएन के त्यो बिक्री नभन्जेल त्यो तिम्रो थिएन र? किन यस्तो गर्न सक्यौ? किन यस्तो मनमा चाहिँ तिमीले यस्तो पाप सोच्यौ? किन लोभ सोच्यौ भन्न खोज्यो। र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै धातेका छौ रे। मानिसलाई होइन परमेश्वरलाई धातेका छौ। बिक्री नहुन्जेल पनि तिम्रै थियो, बिक्री भइसकेपछि पनि त्यो त तिम्रै अधिकारको कुरो हो। तर कसरी तिमीलाई चाहिँ यो लोभ लाउने? त्यो थोरै मैले आधा राखेर आधा चाहिँ प्रेरितहरूलाई लगिदिन्छु भनेर तिमीले के मानिसलाई दिएको जस्तो गरेका हौ? यो त परमेश्वरले देख्नुहुन्छ, यो त परमेश्वरको निम्ति ल्याउनु पर्ने थियो, तर तिमीले त हामीले हाम्रो निम्ति लिए जस्तो गर्यौ है भन्न खोजेको यहाँ पत्रुसले चाहिँ कसलाई? हननियालाई। अनि हेर्नुहोस् के हुँदैछ। अनि 5मा यो कुरा सुनेर हननिया भुइँमा लदे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो रे। लोभले के गर्यो? अनिष्ट बनायो। अन्त भयो कि भएन? आज तपाईँ शरीरमा नमर्नु होला तर आत्मामा दिनदिनै मर्दै जानुहुन्छ क्या प्रियहरू। हामी आशिष भन्छौँ नि, थुप्रै मानिसहरूले के सोच्दो रहेछ भने अझै पनि मैले विचार गरेँ, धेरै विचार गर्दै गर्दा आशिष भनेको त संसारको आँखाले देखिने भौतिक कुरालाई आशिष मान्दैछ क्या। आशिष भनेको त परिवार मिल्नु पनि आशिष होइन र, परिवारमा शान्ति हुनु, एकता हुनु पनि आशिष होइन र। तर हामीले त्यो देखेका छैनौँ है। थुप्रै अगमवक्ताको मुखद्वारा निस्क्यो कि मैले यो आशिष पाएँ, म त्यहाँ आएर आशिष पाएँ, आशिषित भयो, त्यो होइन क्या। हामी चाहिँ गर्दैछौँ घमण्डमा हामी जिउँदैछौँ क्या। आशिष दिने लिने सबै कुरा के को हातमा छ? परमेश्वरको हातमा छ। उहाँले नै गर्नुहुन्छ क्या, जे गर्नुहुन्छ नि उहाँद्वारा गर्नुहुन्छ। त्यसैले हेर्नुहोस् त, आज लोभ गर्दाले मात्र आधा पैसा उनीहरूले राखेको हो। जस्तै 2 लाखमा बिक्री भएको होला त्यो जग्गा भने 1 लाख आफूले राखे, 1 लाख चाहिँ प्रेरितको सामु लगे। लानुपर्ने चाहिँ 2 लाख नै थियो क्या। तर उनीहरूले के सोचे, यो 1 लाखमा बिक्री भएको भनौँ अनि 1 लाख लगेर दिउँ, 1 लाख हामीले आफै राखौँ भनेर मैले महत्त्व गरेँ। तर त्यो कुरा चाहिँ कसले देख्नुभयो? परमेश्वरले देख्नुभयो। आज हेर्नुहोस् है, प्रेरितको चरणमा राखे भनेको छ। अनि कतिपय अवस्थामा नि प्रियहरू हामीले दिन पनि जानेका हुँदैनौँ क्या, थाहा छ नि, दिन पनि जान्दैनौँ क्या। हामी के गर्छौँ, 10 अंश र अगौती चाहिँ मण्डलीमा लिने कुरा हो क्या। तर हामी के सोच्छौँ भन्दाखेरि नि, के भएर उहाँले नि परमेश्वरको सेवा गर्नुभएको छ, अरू व्यक्तिलाई दिँदा पनि हुन्छ भन्छौँ कतिखेर। तर यहाँ चाहिँ के गरेको छ, प्रेरितको सामु ल्याएको छ। प्रेरितहरूकै सामु ल्याउँथे क्या भनेको मण्डलीमै ल्याउँथे क्या। जे बिक्री हुन्थ्यो त्यो सबै कुराहरू हामी दिन पनि जान्नु पर्दो रहेछ, पवित्र आत्माले सिकाउनु हुँदो रहेछ है। यो दिनहरूमा मैले सिक्दै गरेको कुराहरू, मैले अनुभव गर्दै गरेको कुराहरू प्रियहरू, आज म धेरै जान्ने होइन, किन परमेश्वरभन्दा जान्ने हुन थाल्छौँ क्या हामी कतिपय अवस्थामा। कहिले प्रार्थना गर्दै जान्दैनौँ, अनि कहिलेकाहीँ हाम्रो दिमागमा, हाम्रो सोचमा नि हामीले सोचिरहेको कुरा चाहिँ मनमा पनि आइदिन सक्छ क्या प्रार्थना गर्दै गर्दा। अनि त्यही कुरालाई मनगणन्ती कुरालाई हामी परमेश्वर बोल्नुभयो पनि भनिठान्दो रहेछौँ क्या है यो दिनमा। अनि हामी चाहिँ बाइबल अनुसार जाँदै गर्दा चाहिँ हामी बाइबलले जे सिकाउँछ त्यो चाहिँ हामीले गर्नुपर्ने कुरा रहेछ क्या प्रियहरू। अनि यहाँ पनि के गरेका छन् त, आधा पैसा राखे क्या, लुकाए, आधा पैसा दियो, अनि त्यसले के गर्यो, मृत्यु ल्यायो। त्यो आधी पैसा घरमा राखेको पैसा उसले छुन पनि पाएन प्रियहरू। आज तपाईँ र मेरो जीवन यस्तै हुनसक्छ क्या। के हो त्यो लोभले गर्दाखेरि हो। रुपियाँ पैसाको मोह भनेको खराबीको जड हो भनेर अघि के भनेको थियो, के रहेछ त जड भनेको यो मृत्यु ल्यायो कि ल्याएन होइन? एक त्यो मेरो थिए 6:10 भनेको कुरा, रुपियाँ पैसाको खराबीको जड हो, थुप्रै ठाउँमा भनेको छ प्रियहरू। त्यही भएर हामी त्यो रुपियाँ पैसाको पछाडि लाग्ने होइन, हामी त्यो रुपियाँ पैसाको निम्ति सेवा गर्ने होइन प्रियहरू। आज हामी चाहिँ परमेश्वरको महिमाको निम्ति सेवा गर्ने हो। आज तपाईँले मैले सम्पूर्ण कुरा छोड्न तयार हुनुपर्छ प्रियहरू।
है। जबसम्म हामी संसारका सबै थोकलाई हामी त्याग्न सक्दैनौँ तबसम्म हामी असल सेवक बन्न सकिँदो रहेनछ। यहाँ प्रेरितहरूलाई हेर्दै गर्दा पनि उनीहरूले सबै त्यागेर हिँडेको छन्। पत्रुस के थियो, एउटा जालारी थियो। अनि येशू प्रभुले तिमीले जाल हाल्न छोड, मेरो पछि लाग भने तुरुन्तै लागे क्या। अनि पावललाई हेऱ्यो भने नि फेरिहरू पावल त बुद्धिमानी थिए, विद्वान थिए। उनले पनि ती सबै कुरा आफ्ना बुद्धि, म यति धेरै बुद्धिमानी भएर पनि केही कुरा जानेको रहेनछु भन्छन् क्या उनले। त्यही भएर हामी चाहिँ केही कुरा जानेको हुँदैन। कतिपय अवस्थामा हामी घमण्ड बन्न सकौँला, घमण्डी हौला, मैले चाहिँ सबै कुरा सिकेको छु, पवित्र आत्माले सिकाउनु भएको छ भनेर हामी चाहिँ अरूले सिकाएको कुरा हामी सुन्नलाई हामी चाहेको हुन सक्दैन होला, नचाहेको हुनसक्छ। त्यो बेलामा चाहिँ हामीमा त्यो घमण्ड आएको, हामीले चाहिँ सिक्नुपर्छ होइन। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, निखार्ने काम चाहिँ हाम्रो आत्मिकी बुवाहरूले गर्नुहुन्छ, सिकाउने शिक्षकहरूले गर्नुहुन्छ, पास्टरहरूले गर्नुहुन्छ है। त्यो सिक्ने कुराहरू चाहिँ हामी चाहिँ कतिजनाले वचनभन्दा पहिला चङ्गाइ खोज्नुहुन्छ, चङ्गाइभन्दा पहिला वचन हो क्या। हामी यदि चङ्गाइ खोज्छौँ भने हामी स्वार्थी हो कि होइन? परमेश्वरले निको पार्नु, हामी त्यही कतिजनालाई निको पार्नुभयो, तर एकजना मान्छे मात्रै येशूको पछि आएर गवाइदियो नि त, त्यो व्यक्ति जस्तै हुन्छौँ कि हामी। त्यही भएर चङ्गाइको पछि होइन, पहिला चाहिँ वचन बुझ्ने, अनि हामी चङ्गाइ पाउने नपाउने परमेश्वरले दिनुहुन्छ, उहाँको हातको कुरा हो। चङ्गाइ नपाए नि ठिक छ, पाए पनि झन् ठिकै छ। हामीले चाहिँ उहाँको काम गर्न छोड्नु हुँदैन। हामीलाई चाहिँ पहिला बाइबलको ज्ञान हुनुपर्दो रहेछ। यदि यसलाई पनि थाहा थियो भने मेरो पवित्र आत्माले देख्नु भएको छ, परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुराको ज्ञान भइदिएको भए अहिले यो लोभमा पर्ने थिएन, लोभमा नपरे पर्ने थिएन, उसको जीवन बाँच्ने थियो। अहिले के भयो त, त्यो सुन्दा बित्तिकै तिमीलाई यस्तो कसरी आँट आयो, तिमीले यसरी पवित्र आत्मालाई छल्ने कुरा, आधा पैसा तिम्रो घरमा राखेर आधा पैसा लिने कुरा तिम्रो हृदयमा कसरी शैतानले हालिदियो भनेर सुन्दा सुन्दै त ढल्यो, त्यही मर्यो क्या हननिया त। हेर्नुहोस् त। अनि 6मा तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगेर गादिदिए अरे। अलि अघिसम्म पैसा बोकेर हिँडेको मान्छे हो, घरमा पैसा राखेको थियो होला, के के गरौँला भनेर सोचेको थियो होला, तर त्यसले के गर्न पाएन, त्यो सोचहरू योजनाहरू पुरा गर्न पाएन क्या, मृत्यु हुन पुग्यो क्या प्रियहरू। आज तपाईँ र मेरो सोचहरू, यदि तपाईँ र मैले गरेको सोचहरू, तपाईँ र मैले गरेका कुराहरू नि यस्तै व्यर्थ हुन्छ प्रियहरू, यदि परमेश्वरको अनुग्रह भएन भने, पवित्र आत्माको अगुवाई भएन भने। अनि साथमा जे भइसकेको थियो सो थाहा नपाई पराए 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आइरे। 3 घन्टापछि त्यसो के भयो, मेरो श्रीमान त अहिलेसम्म आएन, पैसा दिएर आउनुपर्ने भनेर उसको श्रीमती चाहिँ 3 घन्टापछि थाहा थिएन, उहाँहरूले भनेनन् तिम्रो श्रीमान मऱ्यो भनेर भनेनन् होइन। अनि त्यसपछि ऊ चाहिँ उसको श्रीमती भए आए। अनि आत्मा पत्रुसले त्यसलाई सोधे, मलाई भन तिमीहरूले जमिन त्यतिमै बेचेको हौ? अनि त्यसले भन्यो ज्यू त्यतिमै भन्यो क्या। फेरि श्रीमतीले पनि ढाँट्यो क्या होइन। अनि हेर्नुहोस् है, हामी कति झुटो बोल्छौँ, झुटो बोल्नु पनि पाप भनेको छ नि होइन। साँचो बेचेर बरु चाहिँ हामीले 2 लाखमा बेच्यौँ, 1 लाख हामीले राखेका छौँ, 1 लाख लाउनुहोस् भनेको भने कति असल हुन्थ्यो होइन। तर झुटो बोल्यो, केले, लोभले गर्दाखेरि। हेर्नुहोस् त। अनि जिउ त्यतिमै बेचेको हजुर भनेर भन्यो। अनि 9मा तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाँथनेहरू धोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। हेर्नुहोस् त, झुटो बोल्नु, लोभ गर्नु भनेको त ठुलो पाप रहेछ। पाप भनेको पतनको चिन्ह हो, हो कि होइन? जब हब्बाले पाप गरे नि स्याउ खाएर, अनि उनी पतन भए, उनी त्यो स्वर्गबाट तल पृथ्वीमा झरिनु पर्यो। पहिला चाहिँ आनन्द थियो, शान्ति थियो, दुःख थिएन, रोग थिएन। तर जब उनले पाप गरे, दुःख आयो, समस्या आयो, मृत्यु आयो, सबै कुरा आयो क्या प्रियहरू है। त्यसैले के गरेको छ यहाँ पनि, झुटो बोल्यो अनि होइन, झुटो बोलेर पाप गर्यो, लोभ गरेर पाप गर्यो। सबैभन्दा लोभ आएको कारणले त्यो झुटो बोलेको। आज तपाईँ र मलाई पनि लोभको कारणले झुट बोल्न बाध्य पारेको होला। त्यो चाहिँ हामी नगरौँ भनिकन यो शिक्षा आएको। आज मलाई, तपाईँलाई, यो सबैलाई यो शिक्षाको जरुरी छ। अनि 10मा, अनि तुरुन्त त्यो उनका पाहुनेर लदी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गादिदिए। हेर्नुहोस् त, कस्तो दुःखद घटना हो कि होइन? हेर्नुहोस् त, लोभले के नतिजा ल्याउँदो रहेछ? पतन हुँदो रहेछ। भन्नुहोस् त, लोभले त पतन पो ल्याउँदो रहेछ।
लोभले त पतन पो ल्याउँदो रहेछ।
त्यही भएर हेर्नुहोस् है, आजदेखि तपाईँमा यदि लोभ गर्ने या अझै पनि हृदयमा लोभ छ भने त्यो मूर्ति पूजा हो भनेको छ बाइबलले, त्यसलाई हटाउनुहोस्। एक दिन तपाईँ र मेरो जीवन पनि यस्तै गरेर नबितोस्। मर्यो सक्यो गादियो, घरमा राखेको पैसा पनि उसले छुन पनि पाएन, देख्न पनि पाएन। हेर्नुहोस् त, कतिपय हाम्रो चाहनाहरू छ, इच्छाहरू छ होइन, हाम्रा थुप्रै कुराहरू हामीले दर्शनहरू देखेका हुन्छौँ क्या, त्यो ठाउँमा पुगौँला, यो गरौँला, ऊ गरौँला भन्छौँ, तर हामीले यस्तै लोभमा परेर होइन, अनि हामी झुटो बोलेर परमेश्वरलाई मन नपर्ने कुराहरू गरेर हामी पापमा फसिराखेको हुन्छौँ। र जब हामी पापमा फस्छौँ, एक दिन हाम्रो पनि अन्त्य यसरी नै हुन्छ फेरि हो। अनि तपाईँ र मैले त्यो देख्दै गरेको ठाउँमा हामी पुग्न नसकौँला। त्यसैले तपाईँ र म यदि सही ठाउँमा पुग्नु छ, तपाईँ र मेरो जीवन आशिषले भरिनु छ भने, तपाईँ र मैले लामो आयु जिउनु छ भने, अनन्तको राज्यमा छिर्नु छ भने एउटै कुरा गर्नुपर्ने रहेछ, त्यो हो लोभलाई त्याग्नु पर्यो। आज लोभले गर्दा, लोभले के नतिजा ल्याउँछ त भन्दै गर्दा के नतिजा ल्याउँदो रहेछ त? पतनको नतिजा ल्याउँदो रहेछ। त्यसैले आज वचन सुन्ने हरेकले यो जान्न सकौँ कि हामी चाहिँ लोभमा नफसौँ, अरूको देखासिखी नगरौँ, अरूको हेरेर ईर्ष्या दाहा नगरौँ, ऊ जस्तै बन्ने कोसिस नगरौँ, तर तपाईँ जे हुनुहुन्छ त्यही बन्नुहोस् क्या, जे छ त्यसैमा खुसी हुन सिक्नुहोस्। तपाईँ त्यसैमा खुसी हुन सिक्नु नै परमेश्वरको अनुग्रह तपाईँमा हुनु। परमेश्वरले तपाईँलाई त्यो शान्ति आनन्दले होइन भर्नुहुनेछ, तपाईँलाई आशिषित बनाउनुहुनेछ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै।